सबजनालाई स्वागत छ डे 5मा। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि के छ त हालखबर तपाईँहरूको? राम्रो छ होला। सबैजनालाई आइफोन पठाइदिने वालामा छु म। अरे कस्तो मिठो गफ हान्छ है म, एक्टिङ त बबाल हान्छु नि त। आजको भ्लगमा चाहिँ स्टुडेन्टलाई चाहिँ कस्तो छ जापान भन्ने कुराको बारेमा बोल्ने छु म। ल भ्लगलाई अब स्टार्ट गरौँ। जापानमा चाहिँ होइन स्टुडेन्टहरूलाई चाहिँ कस्तो कुरामा चाहिँ गाह्रो हुन्छ भन्दाखेरि चाहिँ होइन, जापानमा बसिरहेको स्टुडेन्टहरूले चाहिँ धेरै कुरामा हार खान्छ, धेरै कुरामा ठक्कर खान्छ, धेरै कुराले डिमोटिभेट हुन्छ, धेरै कुरामा के अरे निराश फिल भइन्छ, कतिजनाको हेपाइ खाइन्छ होइन, कतिजनाले नराम्रो वचन लाउँछन्, अनि आफ्नै साथीभाइहरूले पनि नराम्रो व्यवहार देखाउँछ। धेरै कुरामा सङ्घर्ष गर्नुपर्छ होइन। अनि यहाँनिर चाहिँ मेन भनेको चाहिँ अरू कुराहरू त त्यस्तो छँदैछ होइन, अनि गर्न पनि यहाँनिर चाहिँ भन्दाखेरि चाहिँ भाषा हुँदैन, अनि त्यसपछि कामहरू चाहिँ त्यस्तै नराम्रै गर्नुपर्छ, लेबर कामहरू गर्नुपर्छ होइन। अनि दुःख हुन्छ, ज्यान दुख्छ, ढाड दुख्छ, धेरै कुरा हुन्छ। पैसा कमाउन त्यत्तिकै सजिलो छैन होइन। अनि प्लस कामहरू पाउन गाह्रो हुन्छ होइन, अनि हत्तपत्त काम पाइँदैन। नेपालबाट चाहिँ तपाईँहरूले पढेर आउनुभयो भने चाहिँ फोन गरेर काम छ भनेर सोध्न सक्नुहुन्छ होइन। अनि उनीहरूले काम दिन्छ पनि, छ रहेछ भने दिन्छ, अनि सजिलो नै हुन्छ क्या भाषा भयो भने चाहिँ। अनि यदि भाषा छैन भने चाहिँ अति नै गाह्रो हुन्छ, सोचे जस्तो चाहिँ केही पनि हुँदैन। धेरै कुरामा दुःख हुन्छ, धेरै कुरामा गाह्रो हुन्छ होइन। अनि हरेक कुरालाई फेस गर्नलाई चाहिँ एकदम रेडी भएर आउनु होला होइन, म चाहिँ त्यही भन्छु। अनि स्टुडेन्टले चाहिँ यहाँनिर प्रायः चाहिँ नेपालबाट आउने स्टुडेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब सुरु सुरुमा आएको हुन्छ, केही कुरा थाहा हुँदैन, अनि उनीहरूलाई चाहिँ म्यापहरू हेर्न पनि आउँदैन क्या। अनि म्यापहरू चाहिँ हेर्न सिकेर आउनु होइन, अनि कसरी ट्रेन चेन्ज गर्ने यताउति सबै त्यो कन्सल्टेन्सीलाई चाहिँ सिकाउन लगाउनु। अनि रिरेक्सो फर्महरू हुन्छ क्या, रिरेक्सो फर्महरू चाहिँ कसरी भर्ने त्यो कुराहरू चाहिँ कन्सल्टेन्सीवालाहरूले पनि प्लिज सिकाइदिनुहोस् क्या स्टुडेन्टहरूलाई होइन। त्यो N5 लेभलको यता उता मिनिङ दुई चारवटा पढाइदिएर त्यत्तिकै नपठाइदिनु क्या। अनि ट्रेनहरू यसरी चढ्नुपर्छ, यसरी झर्नुपर्छ, अनि स्टेसनहरू यस्तो हुन्छ भनेर भिडियोहरू देखाएर सिकाइदिनु होइन। अनि त्यसपछि अनि त्यही हो, कामहरूमा कसरी फोन गर्नुपर्छ, यस्तो यस्तो कुराहरू चाहिँ सिकाइदिनु के होइन। कन्सल्टेन्सीले चाहिँ यस्तो कुराहरू सिकाइदियो भने चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अनि तपाईँहरूले पनि सोध्नुहोस् क्या कन्सल्टेन्सीलाई चाहिँ कसरी काम खोज्ने, अनि ट्रेनहरू कसरी चढ्ने, अनि रिरेक्सो फर्महरू चाहिँ कसरी भर्ने, यस्तो कुराहरू चाहिँ सोध्नु क्या कन्सल्टेन्सीहरूलाई होइन। अनि यस्तो कुराहरू चाहिँ सिकेर आउनु नेपालबाट नै, अनि तपाईँहरूलाई सजिलो हुन्छ यहाँनिर चाहिँ धेरै कुरामा सजिलो हुन्छ। अनि खाइसेमा तपाईँले फोन गर्न सक्ने मात्र हुनुभयो भने अरू भाषा चाहिँदैन क्या, बास तपाईँले खाइसेमा कल गर्न सक्ने होइन, त्यस्तो कुराहरू चाहिँ सिक्नुहोस् क्या। अनि त्यस्तो कुराहरू सिकेर आउनुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। अनि यहाँनिर भोलिको दिनहरूमा चाहिँ राम्रोसँगले पढेर होइन आउने बित्तिकै चाहिँ तपाईँहरूले यस्तो सोच्नुहोस् कि म चाहिँ जापान चाहिँ अब पढ्ने भिसामा जान लागेको छु, अनि 2-4 वर्ष चाहिँ मैले पढ्नुपर्छ, त्यस्तो विधि पैसा कमाउन सक्दिनँ, अनि ऋणहरू पनि त्यस्तो विधि कभर गर्न सक्दिनँ भन्ने सोच राखेर आउनुहोस् क्या। अनि मात्र तपाईँहरूलाई सजिलो हुन्छ, नत्र त एकदमै गाह्रो हुन्छ। सुरुमै अब तपाईँहरू नपढिकन आइदिने, भाषा हुँदैन, अनि त्यसपछि चाहिँ तपाईँहरूले काम पनि अनि ड्याङ्की ड्याङ काम मात्र खोज्ने होइन। त्यस्तो भएपछि काम पनि पाउँदैन नि त हतपत्त। एक दुई चार महिना काम पाएन भने नि सजिलो होस् भनेर चाहिँ अलिकति पैसा नि बोकेर आउनुहोस्, अनि सजिलो हुन्छ पनि। त्यही हो, तपाईँहरूले कन्सल्टेन्सीमा गर्नुपर्ने सिक्नुपर्ने कुराहरू चाहिँ धेरै छ, अनि त्यो कुराहरू चाहिँ सिकेर आउनुहोस् यहाँ आएर। अनि हरेक त्यो फ्यामिली मार्टहरूमा नम्बरहरू टालेर छोडिदिएको हुन्छ क्या एउटा पेपरमा कामको लागि, अनि त्यस्तोमा कल गर्नुहोस्, काम चाहियो भनेर फोन गर्नुहोस्, अनि काम दिन्छ। अनि यामातोहरूमा पनि नम्बरहरू हुन्छ, अनि त्यो नम्बरहरूमा कल गर्नुहोस्, काम पाइन्छ क्या। अनि मात्र सजिलो हुन्छ है। अलिकति भाषा चाहिँ बनाएर आउनुहोस्। कन्सल्टेन्सीलाई चाहिँ यस्तो कुराहरू चाहिँ मजाले सोध्नुहोस् क्या। यस्तो कुराहरूमा चाहिँ पछि पर्दै नपर्नु होला। यो तपाईँहरूको लागि चाहिँ एकदमै बेस्ट भिडियो हुनेछ। अनि त्यही हो साथीभाइहरू, अरू कुरा त जापानमा छँदैछ, आएपछि फेस गर्नु होला होइन। अनि सबै कुराहरू मैले तपाईँहरूलाई भन्यो भने तपाईँहरू अहिले डराउनुहुन्छ, त्यही भएर नडराउनु। तपाईँहरूको 4 वर्ष पढिसकेपछि चाहिँ फ्युचर राम्रो छ है त। त्यही भन्न चाहन्छु म मेरो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सबै नेपालीहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ कोही आउन लाग्नु भएको भने सेयर गर्नु होला। त्यही हो, त्यही भन्छु म साथीभाइहरू सबजनालाई है त।
अनि त्यो म चाहिँ अहिले रुम हेर्न हिँडेको। रुम चाहिँ मेरो कस्तो छ भन्दाखेरि चाहिँ अब त्यो मलाई पनि थाहा छैन। अनि तपाईँहरूलाई एकछिनमा मैले तपाईँहरूलाई देखाउने छु नै। अनि त्यो कस्तो यार, पेट त पेट नै कस्तो भयो यार, भोकले होला सायद। मैले खानै खाएको छैन क्या बिहानदेखि नै, किनकि मसँग टाइम नै भएन, ढिला उठ्दिएको, आज छुट्टी थियो। अनि त्यो भएर ढिलै उठ्छु। अनि खानासाना भन्ने कुरा त्यस्तै हो, बिस्तारै खान्छु भन्ने सोच भएर चाहिँ म हिँड्दिएँ। हात लास्ट गल्यो यार, अय्या यस्तो हात गल्छ यार, हेट। अनि त्यो स्टेसन चाहिँ नजिकै छ, स्टेसन पुग्न लागिसकेँ म चाहिँ। अनि स्टेसन पुगेर चाहिँ म जान्छु। अनि त्यसपछि फर्किने बेला चाहिँ मैले चामलहरू सबै थोक किन्नुपर्ने छ क्या होइन। अनि चामलहरू सबै थोक किनेर जान्छु म साथीभाइहरू। दाइजोब रहेछ। अनि त्यो साथीभाइहरू ल अब चाहिँ म ढिला नगरिकन निस्किन्छु है त। म चाहिँ नयाँ रुम लिन लागेको थिएँ। मेरो रुम चाहिँ यही हो र म ढोकाको अगाडि छु। अनि मैले चाहिँ यहाँ जुत्ता खोलिदिएँ, जुत्ता खोल्नुपर्छ क्या सुरुमा चाहिँ। अनि त्यसपछि रुमहरू हेरौँ। यहाँ चाहिँ के के राखिदिएको रहेछ, प्यानासोनिकको रहेछ। अनि त्यसपछि यो के के यताउतै रहेछ होइन, दुनियाँ कुराहरू, यो पछि हेरौँ ल। सबभन्दा सुरुमा म तपाईँहरूलाई देखाउँछु मेरो किचन। किचन चाहिँ यस्तो छ। यो चाहिँ खाना बनाउनको लागि भयो। अनि यहाँ चाहिँ तपाईँहरूले सामानहरू राख्न पर्ने भयो, भाँडाहरू होइन। अनि यहाँनिर सामानहरू राख्नलाई दिएको रहेछ। यहाँ तल पनि हुन्छ, यस्तो रहेछ, यहाँनिर छ। अनि त्यसपछि भनेको यो चाहिँ फ्रिज भयो, यो चाहिँ मिनी फ्रिज रहेछ। यहाँबाट खोल्न मिल्छ यसरी। फ्रिजहरू पनि रहेछ यहीँनिर, फ्रिजहरू केही किन्न परेन है। अनि त्यसपछि भनेको चाहिँ यो चाहिँ टोइलेट भयो। टोइलेट चाहिँ यस्तो रहेछ, अफुरो त्यहाँ भयो, टोइलेट यो भयो होइन। अनि टोइलेट यहाँ छ। त्यसपछि भनेको यहाँनिर चाहिँ मेरो सजाएर राख्नको लागि जे राख्दा पनि भयो यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ माथिदेखि तलसम्म यो भयो। अनि त्यसपछि चाहिँ यो चाहिँ मेरो यहाँनिर चाहिँ लाइटहरू भयो होइन। अनि यहाँ चाहिँ लुगा राख्नलाई ह्याङ्गरहरू रहेछ चट्ट। अनि रुम चाहिँ यही भयो। रुम चाहिँ ठिक्कको छ क्या, न सानो छ न ठुलो छ, एकदम दामी छ रुम, बेस्ट लाग्यो। अनि त्यसपछि भनेको यो चाहिँ बरन्डा भयो, यो चाहिँ बरन्डा होइन, चट्ट यसरी खोल्यो। अनि यहाँ चाहिँ तपाईँको वासिङ मेसिनहरू बस्छ होला यहाँनिर, यहाँनिर राख्नु मिल्दो रहेछ वासिङ मेसिन। अनि त्यही हो, यहाँबाट चट्ट अगाडि चाहिँ 7-इलेभेनहरू छ, यो रोड भयो होइन। एकदम राम्रो रहेछ क्या बरन्डा, चट्ट यहाँ बस्नलाई घामहरू आउने चटक्क पऱ्यो क्या, चट्ट घाम उज्यालो रुम क्या, मस्तको रुम चाहिँ एकदम राम्रो लाग्यो मलाई। यो रुम चाहिँ ठिक छ, बेस्ट रुम छ। अनि यहाँनिर चाहिँ जुत्ताहरू राख्नको लागि भयो, यो चाहिँ जुत्ता हाल्नको लागि चट्ट एकदम राम्रो छ रुम, अति नै राम्रो छ। र यसको प्राइस पनि एकदम सस्तो छ। यो चाहिँ कति छ भन्दाखेरि 45देखि 46,000 जति छ। अनि स्टेसनबाट चाहिँ तपाईँको यहाँ आउनलाई चाहिँ 12देखि 15 मिनट जस्तो लाग्दो रहेछ। ठिकै लाग्यो मलाई, एकदम राम्रो लाग्यो। अनि त्यही हो, म यही रुममा बस्ने भएँ। ल, अनि एसी पनि दिएको रहेछ यहीँनिर, एसी छ चट्ट होइन, दामी छ रुम, एकदम राम्रो लाग्यो। मेरो रुम चाहिँ यहीँनिर हो, यहीँनिर छ। यहाँबाट भित्र गएपछि अनि अगाडि 7-इलेभेन रहेछ। अनि त्यही हो, मलाई रुम एकदम राम्रो लाग्यो। अब म चाहिँ यहाँबाट फर्किन्छु। अनि मैले आज पनि कन्भर्स लगाएको छु, अनि बाटोमा हिँडिरहेको छु क्या कन्भर्स लगाएर। आज चाहिँ किन कन्भर्स पुरै यस्तो हेर न, यहाँ चाइँ चुइँ चाइँ चुइँ गरेर आएको। किन I don't know है। अनि त्यस्तै हो सबै कुरा होइन। अनि म चाहिँ चामल किन्नुपर्ने छ क्या साथीभाइहरू, सबभन्दा सुरुमा चाहिँ चामल किनेर निस्किनुपर्ने छ। त्यो चामल किन्न जाउँ यार, गाह्रो छ मेरो जिन्दगी, सोचे जस्तो छैन केटा हो। फिस आहा है, 2 लाखको फिस तिर भनेर आएको छ, कसरी तिर्ने मैले अब 2 लाख अरे क्या, तिर्नै पऱ्यो अब आएपछि होइन, नतिरेर सुखै छैन। त्यो तिरिन्छ केटा हो, विश्वास छ आफूमा, गर्छु म भनेर होइन, सक्छु पनि, केही छैन, गरिन्छ केटा हो, गरिन्छ। अनि यहाँ अगाडि चाहिँ कोन्बिनी स्टोर छ, यहाँ अगाडि जाउँ अनि चामलहरू किन्छु म। कोन्बिनी स्टोरहरू छिर्नुभन्दा अगाडि चाहिँ मास्क लगाउन जरुरी छ।
अनि मैले मास्क लगाएँ, अब चाहिँ म जान सक्छु। कन्भिनियन्स स्टोर चाहिँ यही हो। अनि यहाँनिर यस्तो रहेछ क्या काम गर्नको लागि चाहिँ। अनि कन्भिनियन्स स्टोरमा छिरिसकेपछि पहिला सुरु यस्तो निकाल्नुपर्छ। अनि त्यसपछि चाहिँ यस्तो एउटा यो बकेट चाहिँ यसरी यहाँ हाल्नुपर्छ है त, अनि जानुपर्छ। Let's go, let's go, let's go. अनि त्यसपछि यसरी सामानहरू राखेको हुन्छ, सामानहरू छान्ने है त। यो चाहिँ तोफूहरू हो। यो तोफूहरू चाहिँ बिस्तारै किन भन्दा दामी हुन्छ, तर मलाई चाहिँ मन पर्दैन यार यो तोफूहरू चाहिँ। म चाहिँ अर्थकै हेर्छु सामानहरू। यस्तै छ ल साथीभाइहरू, म तपाईँहरूलाई अहिले पछि भिडियो बनाएर देखाउनेछु। त्यही हो, त्यो पनि यसो बनाउन मिल्नुन्जेलसम्म त बनाउँ न होइन। यो चाहिँ अन्डाहरू यसरी राखेको छ, अन्डै अन्डा हो यो सबै। मासु किन्छु यार म चाहिँ, पहिला सुरु मासु किन्नु छ क्या। मासुहरू हेरौँ कहाँ राखेको रहेछ। फ्रोजनहरू चाहिँ यस्तो हुन्छ यहाँनिर चाहिँ। पहिला सुरु हेरौँ ल यसो सबैको हेरेर हेर्दै जान्छु। कस्तो महँगो रहेछ यार यहाँ त, आम्मामा यार। चामल हेर्नु चाहिँ क्या केटा हो, सबभन्दा सुरु चामल हेर्नु है। यति सामान किनिसकेँ। यहाँनिर चाहिँ मासु छ, यो चाहिँ दुध र ब्रेड भयो। अनि मलाई चाहिँ अब चामल चाहिएको छ क्या, चामल किन्नुपर्ने छ। चामल कता होला यार अब फेरि। चामलहरू चाहिँ यस्तरी छ क्या यहाँनिर चाहिँ। चामलको प्राइसहरू चाहिँ यस्तोमा लेखा हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो चाहिँ 5 केजीको चामल हो। 5 केजीको चामललाई चाहिँ 3445 रुपियाँ पर्दो रहेछ। मैले चाहिँ एउटा लिइसकेँ र मैले यति सामान हालेँ। ल यति भए मलाई पुग्छ, म चाहिँ अब जान्छु है त। त्यो यति सामान किनेँ र पेमेन्ट नि गरेँ। ल अब म चाहिँ यहाँबाट जान्छु साथीभाइहरू। यसलाई चाहिँ जहाँबाट निकालेको त्यहीँ राखिदिनुपर्छ। यो सट्टा हालिदिन्छु है त म।